नमस्ते, मेरो नाम चाहिँ मदन हो र यदि तपाईहरु नयाँ हुनुहुन्छ मेरो च्यानलमा, आज भर्खरै मेरो च्यानलमा क्लिक गर्नुभएको छ भने चाहिँ म चाहिँ हाल अहिले दुबईमा छु र सेक्युरिटी गार्डमा काम गरिरहेको छु हैन। सो आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ सेक्युरिटी गार्डमा चाहिँ काम गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ प्लस के के बेफाइदा हुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। सो म 2 वर्ष भइसकेको छ अलरेडी सेक्युरिटी गार्डमा काम गरेको र 2 वर्षको अन्तरालमा मैले 1 वर्ष चाहिँ प्रोपर सेक्युरिटी गार्डमा काम गरेँ, त्यस पछाडिको 1 वर्ष चाहिँ मैले सिसिटिभी अपरेटरको रूपमा काम गरेको छु। सो सिसिटिभीको बारेमा नि के कस्तो चाहिन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छैन भने मैले अलरेडी भिडियो बनाएको छु, सो त्यो भिडियो नै हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ सुरुमै फाइदाबाट सुरु गर्न मन लागिरहेछ क्या, किनभने धेरैजनाहरूले चाहिँ मैले जहिले पनि होइन पुरै अब डिमोटिभेट गरेँ अनि एकदमै नराम्रो नराम्रो कुराहरू मात्र भने, राम्रो कुराहरू केही भनेनन् भनेर धेरै कम्प्लेन आयो क्या मलाई होइन। मैले कसैलाई डिमोटिभेट गर्न खोजेको होइन क्या। अब के छ भने सत्य तथ्य कुराहरू चाहिँ गरौँ भने चाहिँ तपाईँहरूलाई पनि पछि गएर यहाँ आएर तपाईँहरूको एक्सपेक्टेसन भर्सेस रियालिटी नहोस् भनेर चाहिँ त्यो कुराहरू भनेको। तर त्यसमा फाइदाहरू पनि छ, केही पोइन्टहरू फाइदा पनि छ, केही पोइन्टहरू बेफाइदा पनि छ। सो सुरुमा चाहिँ हामी फाइदाको कुरा गरौँ, अनि त्यस पछाडिबाट बेफाइदा पनि अलिअलि कुरा गर्छु म आज। अब सर्वप्रथम working as a security guard in Dubai, त्यसको लागि चाहिँ सबभन्दा राम्रो फाइदा भनेको चाहिँ के छ भने स्यालेरी। स्यालेरी चाहिँ तपाईँहरूको अब तपाईँहरू नेपालबाट आउँदाखेरि धेरै कामहरू भन्दा चाहिँ सेक्युरिटी गार्डको स्यालेरी चाहिँ एकदमै राम्रो स्यालेरी छ होइन। त्यो भएर चाहिँ सेक्युरिटी गार्डमा फर्स्ट प्रायोरिटी चाहिँ स्यालेरी एकदम राम्रो छ होइन। सेकेन्ड नम्बरमा चाहिँ आउँछ तपाईँहरूको चाहिँ काम चाहिँ एकदमै अब हार्ड काम हुँदैन होइन, एकदम सफ्ट काम हुन्छ। अब तपाईँहरूले भारी बोक्नु पर्दैन, बोरा बोक्नु पर्दैन, अब दुःख गर्नु पर्दैन होइन। अब हार्ड भन्नाको मतलब शरीरलाई चाहिँ त्यति साह्रो गाह्रो पर्दैन। अब यसो एउटा निर्धारित ठाउँमा हिँड्नु, थोरै अब दिमागको काम चाहिँ थोरै छ होइन, तपाईँहरूले थोरै दिमाग चाहिँ यताउति लगाएर अलिकति एक्टिभनेस भएर बस्नु पर्यो, तर हार्ड काम चाहिँ हुँदैन। थर्ड नम्बर पोइन्टमा रहेको छ तपाईँहरू चाहिँ सेक्युरिटी गार्डमा काम गर्नुभयो भने चाहिँ सेक्युरिटी गार्डमा चाहिँ अलिकति रेस्पेक्ट पाइन्छ अरू कामहरू भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ थोरै रेस्पेक्ट भए जस्तो लाग्छ होइन। अझै तपाईँहरूको युनिफर्म पनि धेरै ठाउँमा चाहिँ सुट प्यान्टहरू हुन्छ, धेरै ठाउँमा होइन, अब कुनै कुनै ठाउँमा हुँदैन तर धेरै ठाउँमा सुट प्यान्ट हुन्छ। अनि तपाईँहरू चाहिँ आफ्नो लोकेसनमा जानुभयो भने बाहिरको कोही व्यक्ति आयो भने तपाईँलाई थोरै रेस्पेक्ट दिएर बोल्छ। अरू कामहरूको जस्तो अरू कामहरूमा तपाईँहरूलाई कतिजनाहरूलाई चाहिँ अब काम गर्दाखेरि होइन अब अलिकति डिमोटिभेट गर्ने, अलिकति रेस्पेक्ट नदिने खालको पनि हुन्छ धेरै प्रायः कामहरूमा चाहिँ, तर यो काममा चाहिँ धेरै रेस्पेक्ट चाहिँ मजाले पाइन्छ होइन। अनि यो फोर्थ फाइदा भनेको चाहिँ अब यो चाहिँ कतिवटा कम्पनीमा डिपेन्ड हुन्छ, यो सबै कम्पनीमा हुन्छ भनेर भन्दैन, तर मेरो कम्पनीमा छ र धेरै कम्पनीहरूमा पनि त्यस्तो हुने गरेको छ। सो यो चाहिँ के छ भने तपाईँहरूको स्यालेरी चाहिँ एक्ज्याक्ट टाइममा आउँछ होइन। सो तपाईँहरूको जति पनि स्यालेरी छ यो स्यालेरी चाहिँ ठ्याक्कै टाइममा आउँछ। कतिवटा कम्पनीहरूको चाहिँ स्यालेरीहरू कहिले दिने कहिले नदिने गरेको कारणले गर्दाखेरि चाहिँ यो भनिरहेको छु होइन। सो स्यालेरी टाइममा आउँछ, त्यही भएर तपाईँहरूले केही प्लान बनाउनु भएको छ, ओके यो महिना मेरो यति स्यालेरी आउँछ भन्ने तपाईँलाई कन्फर्म भइसकेपछि केही प्लान बनाउनु भएको छ भने त्यो प्लान चाहिँ टुट्दैन। नेपालमा कतै पठाउनु चाहिँ इमर्जेन्सी छ भने पनि त्यो चाहिँ एकदम सजिलो हुन्छ त्यसले गर्दाखेरि होइन। सो यो पनि एउटा फाइदामा जोडौँ हामीले होइन। अनि मैले पनि मेरो स्यालेरी आयो भनेर भिडियो बनाएको छु। सो तपाईँहरूलाई चाहिँ स्यालेरी आएको पैसा यताउति निकालेको भिडियो हेर्न मन लागेको छ भने चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि अर्को पोइन्ट रहेको छ फिफ्थ पोइन्ट। फिफ्थ पोइन्टमा चाहिँ के छ भने यो पनि धेरै कम्पनीहरूसँग म्याच हुनसक्छ होइन। यो अब प्रायः कतिवटा कम्पनीले गरेको छ, तर आज अहिले चाहिँ लाग्छ मलाई धेरै कम्पनीहरूले गरिरहेछ भन्ने कुराहरू। सो यो चाहिँ के छ भने तपाईँहरूको ड्युटी युनिफर्म जुन हुन्छ रेगुलर तपाईँहरूले 12 घन्टा 15 घन्टा लगाउने युनिफर्म चाहिँ तपाईँहरूले आफै धुनु पर्दैन, कम्पनीको लोन्ड्रीको सर्भिस छ। सो तपाईँहरूको लुगा चाहिँ कम्पनीले आफै धोइदिन्छ, चटक्क आइरन साइरन गरेर तपाईँहरूलाई दिन्छ। सो लुगा धुनको लागि चाहिँ त्यति झन्झट छैन होइन। त्यो भएर पनि यो चाहिँ एउटा फाइदामा जोड्न सकिन्छ हामीले है। अनि छैटौँ नम्बरको फाइदा चाहिँ तपाईँहरूलाई चाहिँ म यो एकदमै यो फाइदा चाहिँ एकदमै तपाईँहरूले बुझ्नै जरुरी छ होइन। यो फाइदा चाहिँ कस्तो भने तपाईँहरू चाहिँ सेक्युरिटी गार्डमा आउनुभएको छ, यो 2024मा तपाईँहरू आउनुभयो, अब कोही चाहिँ 2020देखि गरिरहेछ भने स्यालेरी इक्वालिटी हुन्छ क्या, भन्नाले उसको स्यालेरी र तपाईँको स्यालेरी एकै हुन्छ क्या। ऊ अगाडि आएर उसको स्यालेरी धेरै, तपाईँ पछाडि आएर तपाईँको स्यालेरी थोरै भन्ने हुँदैन। सो स्यालेरी इक्वालिटी हुन्छ। अनि त्यस पछाडि भनेको तपाईँको एकदमै तपाईँहरूको नलेज छ, तपाईँहरूलाई चाहिँ एक्सपिरियन्स छ होइन, अनि तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ, योग्यता छ तपाईँसँग, त्यसको त्यो काम गर्नको लागि चाहिँ योग्यता छ भने यसमा चाहिँ अब जस्तै लेभल अप भन्छ नि, जस्तै अब तपाईँहरू सेक्युरिटी हुनुभयो, सेक्युरिटीबाट अब सिसिटिभी, सिसिटिभीबाट सुपरभाइजर, सुपरभाइजरबाट सिनियर हो, त्यसरी लेभल अप हुन पनि तपाईँहरूसँग योग्यता छ भने छिटो, एकदमै छिटो। अब हामी कुरा गर्नेछौँ अब बेफाइदातिर। अब फाइदा मात्र कुरा गरेर भएन होइन, सधैँ राम्रो राम्रो कुरा गरेर फेरि पछि गएर नराम्रो कुराहरू पनि गरेन भनेर भन्दाखेरि चाहिँ नराम्रो हुन्छ है। सबै राम्रो राम्रो सोचेर भरे आउने बेलामा होइन एकदमै दुबई त खतरा रहेछ यार, लास्टै पैसा कमाइने रहेछ होइन, छमछमी काम पनि बबाल भनेर सोचिएला, भरे आउँदाखेरि चाहिँ होइन आमामा 15 घन्टा ड्युटी गर्नुपर्ने, कन्टिन्यू ड्युटी गर्नुपर्ने हुँदा त अरे यो ब्रोले त मलाई त्यस्तो यस्तो भनेको थियो त, यस्तो स्यालेरी आउँछ भनेको थियो त, स्यालेरी डिफ्रेन्ट भयो भन्ने कुराहरू हुन्छ। सो त्यही भएर चाहिँ बेफाइदाको बारेमा पनि बुझ्नु जरुरी छ र बुझ्नु पनि पर्छ है त। अब सेक्युरिटी गार्डमा काम गर्दाखेरि चाहिँ सबभन्दा ठुलो बेफाइदा भनेको चाहिँ तपाईँहरूले चाहिँ कन्टिन्यू 12 घन्टा ड्युटी गर्नुपर्छ होइन लोकेसनमा। सो लोकेसनमा चाहिँ तपाईँहरूले 12 घन्टा ड्युटी गर्नुपर्छ। प्लस तपाईँहरूको चाहिँ अब ट्रान्सपोर्टेसन, जस्तै तपाईँहरूको लोकेसन र तपाईँहरूको क्याम्प टाढा छ भने 1-2 घन्टा लाग्छ भने त्यसमा अझै एड हुन्छ। सो 12-15 घन्टासम्म ड्युटी गर्नुपर्छ। सो मैले पनि 15 घन्टा गरिरहेको छु, त्यही भएर भनिरहेको छु सबभन्दा ठुलो कुरा चाहिँ यो छ क्या, 15 घन्टा ड्युटी तपाईँहरूले गर्नुपर्छ। अनि 15 घन्टा भने चाहिँ 24 घन्टा 15 घन्टा भनेको त 9 घन्टा मात्र रहन्छ। सो 9 घन्टामा तपाईँले खाने, पकाउने, नुहाउने, धुने, सुत्ने अनि फेरि उठेर लुगा लाएर जाने गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ सुरु सुरुमा आउँदाखेरि होइन। यो कुरो चाहिँ मेन इम्पोर्टेन्ट, किनभने 15 घन्टा गरेर आएर अब जस्तै देख्न सक्नुहुन्छ म रातभरि 15 घन्टा गरेर आएको छु। सो मेरो आँखा त त्यसै हुन त मेरो आँखा त्यस्तै, अब घाम पर्ने चाहिँ मेरो आँखा चिम्रो हुन्छ, बाहुनको छोरो भएर पनि आँखा चाहिँ एकदम मेरो चिम्रो चिम्रो नै हुन्छ होइन। जति नै गरेर पनि मेरो आँखा खुल्दैन। सो प्लिज आँखा यस्तो यस्तो भनेर कमेन्टहरू देखिरहेको थिएँ होइन, मेरो आँखै यस्तो हो त मैले के गर्ने त, मैले मरे खोले पनि खुल्दैन होइन। सो त्यही भएर चाहिँ होइन थाकिन्छ क्या, मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ थाकिन्छ, जो छङ्थिले हुन्छ होइन। सो त्यो चाहिँ सोच्नु होला तपाईँहरूले होइन। अनि सेकेन्ड पोइन्टमा रहेको छ छुट्टी। छुट्टी पाउनु, सेक्युरिटी गार्डमा छुट्टी पाउनु भनेको एकदमै ठुलो कुरो सोचिन्छ होइन, सोचिने गरिन्छ, हामीले पनि त्यस्तै सोच्छौँ होइन। सो छुट्टी भनेको चाहिँ एकदम गाह्रो छ। अब कतिवटा ठाउँमा चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ महिना स्टार्टिङ हुने बित्तिकै तपाईँहरूलाई रोस्टर प्रोभाइडेड हुन्छ। सो रोस्टर अनुसारले तपाईँहरूले छुट्टी पाउनुहुन्छ होइन। तर मेन धेरै ठाउँहरूमा चाहिँ होइन रोस्टर भइ भइकन पनि कहिलेकाहीँ छुट्टी मिक्सम्याच हुन्छ, तपाईँलाई थाहा हुँदैन क्या तपाईँको छुट्टी भइरहेछ भने। जस्तै मेरो आज छुट्टी थियो भने म बिहान जसरी बस चढेको थिएँ नि, जसरी म लोकेसनबाट बस चढेर म रुम आउँदै थिएँ त्यतिखेर चाहिँ मलाई इन्फर्म हुन्छ क्या, ल तेरो आज छुट्टी छ बेलुका नआइज भनेर होइन। मैले भोगेको चाहिँ छुट्टी पाउनु एकदम गाह्रो छ होइन। कहिलेकाहीँ त तपाईँहरूले चाहिँ 30को 30 दिन पनि ड्युटी गर्नुपर्छ, कहिले 28 दिन गर्नुपर्छ, कहिलेकाहीँ 26 दिन गर्नुपर्छ होइन। तर जहिले 26 दिन चाहिँ त्यति पाउन गाह्रो छ। अब कुनै कुनै लोकेसनमा चाहिँ अब रिलिभर टन्नै छ भने 26 दिन पनि दिन्छ, तपाईँहरू 4वटा छुट्टी मजाले दिन्छ। तर छुट्टीको टाइमिङ जसरी तपाईँले कहीँ जानु प्लान गर्नुभएको छ, यो दिन चाहिँ म जान्छु भनेर प्लान गर्नुभएको छ, तपाईँलाई तपाईँको छुट्टी थाहा छ भने पनि त्यो दिन क्यान्सल पनि हुनसक्छ क्या। त्यस्तो छुट्टीको लागि चाहिँ त्यो त्यति तनाव छ क्या होइन। अनि अर्को पोइन्ट भनेको freedom of time. Freedom of time भनेको चाहिँ सेक्युरिटी गार्डमा चाहिँ एकदमै गाह्रो चिज रहेको छ। तपाईँहरूले चाहिँ टाइमको फ्रिडम पाउनुहुन्न क्या, त्यो चाहिँ एकदमै गाह्रो छ। तपाईँले 12 घन्टाको ड्युटी गरेर 13 घन्टै गरेर आउनुभयो भने पनि तपाईँहरूलाई चाहिँ खाना पकाउन यताउति गर्दा ओर्दा तपाईँहरूको टाइम सकिन्छ। काहीँ बाहिर जान्छु, यसो आज घुम्न जान्छु भन्ने कुराहरू सोच प्लान बनाउनु भएको छ, साथीभाइहरूसँग घुम्छु भन्ने प्लान बनाउनु भएको छ भने चाहिँ त्यो तपाईँहरूले चाहिँ तपाईँको निन्द्रा मारेर तपाईँहरू जान सक्नुहुन्छ, तर तपाईँहरूले चाहिँ आफ्नो निन्द्रा मारी मारी जानुपर्ने हुन्छ क्या। त्यो भएर चाहिँ फ्रिडम अफ टाइम चाहिँ एकदम गाह्रो हुन्छ। जस्तै म अहिले भिडियो बनाउन आइरहेको छु, म मेरो निन्द्रा मारेर म भिडियो बनाउँदैछु। अब यो भिडियो बनाइसकेर म यसलाई एडिट पनि गर्नुपर्छ। सो एडिट गर्दाखेरि मलाई कति टाइम लाग्छ र मैले पोस्ट गर्नु जेलसम्म मलाई 12-1 बज्छ। अनि 12-1 बजे सुतेर फेरि बेलुका 5 बजे उठ्दाखेरि भनेको मैले आजको चाहिँ निन्द्रा मैले मारेकै हिसाबले हुन्छ, किनभने 4-5 घन्टाको सुताइ भनेको पुग्दैन मान्छेलाई होइन। अनि अर्को पोइन्ट चाहिँ जो चौथो नम्बरको पोइन्ट चाहिँ के छ भने, यो पोइन्ट चाहिँ कस्तो हुन्छ भने कतिवटा कम्पनी अरू नै सेक्युरिटी गार्ड बाहेक अरू कम्पनीहरूसँग नै मिल्न सक्छ होइन, तर यो हाम्रो सेक्युरिटी गार्डमा चाहिँ एकदमै मिल्ने पोइन्ट रहेको छ। यो पोइन्ट चाहिँ के छ भने यो पब्लिक होलिडे, जस्तै नेपालमा पब्लिक होलिडे हुन्छ त्यस्तै दुबईमा पनि पब्लिक होलिडे हुन्छ होइन। कतिवटा डेमा होलिडे हुन्छ र कति वर्करहरू जस्तै अरू काम गर्ने साथीभाइहरूले चाहिँ पब्लिक होलिडे पाइरहेको हुन्छन् होइन। सो सेक्युरिटी गार्डमा चाहिँ पब्लिक होलिडे केही भन्ने कुराहरू हुँदैन क्या। तपाईँहरूले चाहिँ तपाईँहरूको ड्युटी गर्नै पर्छ। आफ्नो रोस्टरको छुट्टी छ भने छुट्टी पाइयो, नत्र त्यो पब्लिक होलिडेमा छुट्टी भन्ने, यता छुट्टी भन्ने, उता छुट्टी भन्ने कुरो हुँदैन। सो अब दसैँ तिहारको त कुरै छोड्नु, अब दुबईकै होलिडेमा त छुट्टी पाइँदैन, हाम्रो दसैँ तिहारमा त झन् के पाइएला र होइन। सो आफ्नो दसैँ तिहारमा घर परिवारले टिका लगाइरहेका छन् भने पनि तपाईँ चाहिँ ड्युटीमा कहाँ उभिराख्नु भएछ तपाईँलाई थाहा हुँदैन होइन। सो यो कुराहरू चाहिँ एकदम गाह्रो छ। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँहरूले चाहिँ 2 वर्ष कम्प्लिट गर्नुभयो सेक्युरिटी गार्डमा काम गरेर, अब तपाईँ छुट्टी जान चाहनुहुन्छ भने पनि त्यो चाहिँ एकदमै लामो प्रोसेस छ क्या। किनभने सेक्युरिटी गार्डमा चाहिँ एकदम आर्मी स्टाइलको क्या चेन अफ कमान्ड हुन्छ होइन। सो चेन अफ कमान्ड भनेको चाहिँ कस्तो भने तपाईँले छुट्टी जानु परेको छ भने तपाईँले डाइरेक्ट कसैलाई बाहिर माथिको म्यानेजरलाई सिधै कुरा गर्नुहुन्न क्या। मेन तपाईँहरूले कुरा गर्ने भनेको तपाईँको सुपरभाइजरलाई भन्नु पऱ्यो, अनि एउटा पेपर लेखेर दिनु पऱ्यो, मलाई छुट्टी एप्लिकेसन लेखेर दिनु पऱ्यो। सुपरभाइजरले माथि पुऱ्याउँछ, माथिले माथि पुऱ्याउँछ, माथिले माथि पुऱ्याउँदा लगभग पनि 2-3 महिना समय लाग्छ। कहिलेकाहीँ त तपाईँहरूको रिलिभर छैन भने त 6-7 महिना 7-8 महिना नै लाग्छ होइन। सो तपाईँहरूको प्लान गरेको ठाउँमा चाहिँ प्लान गरेको दिनमा चाहिँ जानको लागि चाहिँ अलिकति गाह्रो छ होइन। सो छुट्टीमा पनि तपाईँहरू चाहिँ 2 वर्षको कम्प्लिट गरिसकेर पनि तपाईँले घर जाने सोच बनाउनु भएको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति इम्प्याक्ट हुनसक्छ। अब 2 वर्ष कम्प्लिट भइसकेर पनि जानु पाउनु भएन भने होइन। सो मेरो पनि 2 वर्ष हुन लागेको छ। सो अब हेरौँ के हुन्छ होइन, त्यो पनि तपाईँहरूलाई म अपडेट दिन्छु, म छुट्टी जान लागेको छु कि छुइनँ, के कस्तो छ भन्ने कुराहरू। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला। सो तपाईँहरूलाई म त्यसको बारेमा अपडेट दिनेछु। अर्को पोइन्ट रहेको छ तपाईँहरूको ड्युटी लोकेसन चाहिँ तपाईँहरूलाई थाहा हुँदैन होइन। अब जस्तै म अहिले बाहिर छु, देख्न सक्नुहुन्छ एकदमै गर्मी छ दुबईमा, अनि खलखली पसिना आउँछ, लुत्रुकै भिजिन्छ, केही काम नगरे पनि तपाईँहरूलाई पसिना यस्तो विधि आउँछ गर्मीको मौसममा होइन। सो ड्युटी लोकेसन चाहिँ तपाईँहरूलाई बाहिर पर्छ भित्र पर्छ भन्ने कुराहरू थाहा हुँदैन। सो ड्युटी लोकेसनमा अलिकति काम चाहिँ गाह्रो हुनसक्छ, बाहिर पर्नु भने गर्मीले अलिकति पेलान पर्न सक्छ होइन। लास्ट कुरो चाहिँ के छ भने यो चाहिँ एउटा अवेरनेस टाइपको भिडियो है, यो एउटा लास्ट पोइन्ट चाहिँ अवेरनेस टाइपको पोइन्ट रहेको छ। यो पोइन्ट चाहिँ कस्तो भने सेक्युरिटी गार्ड दुबईमा एकदमै छापछापी छ, भन्नाले सेक्युरिटी गार्ड छापछापी होइन, छापछापी सेक्युरिटी गार्ड पनि छन्, तर कम्पनीहरू क्या सेक्युरिटी गार्डको कम्पनी दुबईमा छापछापी छ। तर कतिवटा कम्पनीहरू चाहिँ सप्लाई कम्पनी सप्लाई कम्पनी हुन्छ क्या। जस्तै हाम्रो कम्पनीमा सेक्युरिटी गार्ड चाहिएको छ भने कुनै अर्को एक्स्ट्रा कम्पनीको मान्छेलाई कुरा गरेर त्यहाँको मान्छेहरू यहाँ हाल्ने गर्दाखेरि चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूको स्यालेरी, तपाईँहरू त्यो कम्पनीमा आउनुभएको छ भने तपाईँहरूको स्यालेरी अझै कम्ती भएर आउँछ होइन। तपाईँले 28 दिन 30 दिन गर्दा पनि 1700 1800 1900 रुपियाँ थाप्नुहुन्छ, सेक्युरिटी गार्डमै काम गर्नुहुन्छ। त्यही भएर चाहिँ यो चाहिँ एउटा अवेरनेस भिडियो। तपाईँहरू चाहिँ एकदमै दुबईमा चाहिँ आउँदाखेरि चाहिँ सेक्युरिटी गार्ड कम्पनी नाम चलेको कम्पनीमा आउनु होला, नाम नचलेको कम्पनीहरू तपाईँहरूलाई चाहिँ कसरी चाहिँ नाम चलेको छ छैन भन्ने चेक गर्न मन लागेको छ भने तपाईँहरूलाई त्यो मैले अलरेडी भिडियो बनाएको छु, भिजिट भिसा, त्यो भिजिट भिसा राम्रो कि वर्क भिसा राम्रो भन्ने भिडियोमा मैले त्यहाँ भनेको छु कसरी चाहिँ हामीले सेक्युरिटी गार्ड कम्पनीलाई सर्च गर्न सक्छौँ अनि हामीले त्यसको बारेमा थाहा पाउँछौँ भनेर होइन। सो त्यो पनि हेर्न सक्नुहुन्छ। सो गाइस आजको लागि चाहिँ यति नै होइन। तपाईँहरूलाई कति फाइदा कुराहरू भने मैले, कति बेफाइदा कुराहरू भनेर कति छुट्याएँ भने प्लिज कमेन्ट गरिदिनु होला के के कुराहरू चाहिँ छुट्यो भनेर होइन। अब सबै कुराहरू मैले पनि ठ्याकठ्याकी सोचेर भन्न त अब सोचिरहेको हुन्छु, त्यही पनि कतिवटा कुराहरू मैले पनि थाहा पाएको हुन्न, त्यो कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। सो प्लिज कमेन्ट गरिदिनु।